मनिपाल हस्पिटलमा चाहिँ नाइटमा चाहिँ उहाँले चाहिँ ट्याक्सी चलाउनुहुन्थ्यो। अनि रातिको 12-1 कति बजे थियो, दुईजना सेतो कपडा लगाएको, टाई साई टाई सुटबुट लगाएको दुईजना मान्छे चाहिँ आउनु भएर चाहिँ उहाँलाई उठाउनु भयो। जब मालढुङ्गाको पुल तरे पछाडि एउटा चाहिँ सम्म चाहिँ ठाउँ आउँछ, त्यहाँनिर मेरो गाडी कति बेला दाहिनेतिर तानिदिन्छ, अनि मैले स्टियरिङ सिधा गर्छु, अनि फेरि देब्रेतिर चाहिँ जान्छ खोलाको छेउतिर। सेतो कपडा लगाएको थियो, कपाल चाहिँ लामो, अगाडि यति यतिसम्म चाहिँ आएको, कपाल चाहिँ फिजारिएको थियो। अगाडि उभिएको देखेँ मैले रोडको चाहिँ छेउतिरको साइडमा।
नमस्कार सम्पूर्णमा, सधैँ जस्तै आज पनि हामी यहाँहरूका लागि रियल नेपाली हरर स्टोरीको यो नयाँ एपिसोड लिएर आइरहेका छौँ। यदि यहाँहरूसँग अथवा यहाँको गाउँमा त्यस्तो कुनै घटनाहरू छन् भने हाम्रो यही नामबाट रोचक मल्टिमिडिया नामबाटै फेसबुक पेज छ, त्यहाँको कमेन्ट बक्समा गएर यहाँहरूले आफ्नो ठेगाना र सम्पर्क नम्बर छोडिदिनु भने हामी पक्कै पनि यहाँहरूसँग सम्पर्क गरेर हामी त्यो कथा कभर गर्ने कोसिस गर्नेछौँ। सधैँ जस्तै आज पनि हामीसँग एकजना यस्ता व्यक्ति हुनुहुन्छ जसको जीवनमा केही त्यस्ता डरलाग्दा रहस्यमयी अनौठा घटनाहरू घटेको छ। त्यस्तो घटनाको उहाँले सामना गर्नुभएको छ। त्यही घटनालाई जस्ताको तस्तै उहाँकै आवाजमा उहाँकै मुखबाट हामी यो यहाँहरूसामु राख्न जाँदैछौँ। हामीसँग आज हुनुहुन्छ, कतिपय ठाउँमा उहाँले हामीलाई सहयोग पनि गर्नुभएको छ, उहाँले हामीसँग नजिक हुनुहुन्छ। उहाँको घटना आज हामी यहाँहरूको लागि राख्न जाँदैछौँ। उहाँसँग त्यस्तो घटना छ, उहाँसँग घटेको र उहाँको साथीसँग घटेको दुईवटा घटना हामी यहाँहरू सामु आज राख्न गइरहेका छौँ। अब हामी सुन्नेछौँ उहाँकै मुखबाट। तपाईँलाई सर्वप्रथम हाम्रो कार्यक्रममा स्वागत गर्न चाहन्छौँ।
धन्यवाद।
तपाईँको शुभ नाम?
मेरो शुभ नाम नसरुद्दिन मिया हो।
नसरुद्दिन मिया।
हजुर।
तपाईँसँग यो जुन घटना घट्यो,
हजुर,
कहाँको कहिलेको तपाईँ त्यो भन्न सक्नुहुन्छ?
आजभन्दा लगभग 10-12-13 वर्ष पहिलाको कुरा हो। त्यति बेला चाहिँ म कुस्मा, पर्वत जिल्लाको चाहिँ कुस्मामा पसल गरेर बस्थेँ। व्यवसाय ट्याक्सी पनि चलाउँथेँ म। त्यति बेला चाहिँ मेरो एकजना साथी हुनुहुन्थ्यो ठुली पोखरीको, सायद कृष्ण अर्याल सायद के कसो, म नाम अलिक कन्फ्युज भयो, म चाहिँ नाम बिर्सेँ, धेरै वर्ष पहिलाको कुरा हो। उहाँ पनि चाहिँ सँगै हामी ट्याक्सी चलाउँथ्यौँ, कुस्मा पोखरा ट्याक्सी चलाउँथ्यौँ हामी। त्यो क्रममा चाहिँ उहाँ कुस्मातिर चलाउनुभन्दा पनि पहिला चाहिँ पोखरामा लोकल ट्याक्सी चाहिँ चलाउनुहुन्थ्यो। उहाँ चाहिँ त्यति बेला चाहिँ मनिपाल हस्पिटलमा चाहिँ नाइटमा चाहिँ उहाँले चाहिँ ट्याक्सी चलाउनुहुन्थ्यो। अनि त्यति बेलाको चाहिँ घटना हो। उहाँ चाहिँ बेलुकी चाहिँ ट्याक्सीमा चाहिँ आराम पल्टेर चाहिँ बस्नुभयो रहेछ ट्याक्सीभित्र। अनि रातिको 12-1 कति बजे थियो, त्यति बेला चाहिँ उहाँ दुईजना सेतो कपडा लगाएको, टाई साई टाई सुटबुट लगाएको दुईजना मान्छे चाहिँ आउनु भएर चाहिँ उहाँलाई उठाउनु भयो। अनि दाइ ट्याक्सी खाली हो भनेर चाहिँ सोधेछन्। अनि त्यस पछाडि हजुर ट्याक्सी खाली हो भनेर चाहिँ भन्नुभएछ उहाँले चाहिँ। अनि त्यस पछाडि नयाँ बजार जाने हो भनेर चाहिँ सोधेछन्। अनि अँ जाने हो भनेर चाहिँ ल बस्नुहोस् भनेर चाहिँ उहाँले चाहिँ ढोका खोल्नु भएछ। ढोका खोले पछाडि त्यो दुईजना मान्छे पनि चढेछन् ट्याक्सीभित्र। अनि ट्याक्सीभित्र चढे पछाडि भाडाको चाहिँ बार्गेनिङ नगरिकन चाहिँ अब रामबजार जाने हो भनेपछि उहाँले चाहिँ ट्याक्सीमा चाहिँ चढाउनु भयो, ढोकासोका बन्द गर्नुभयो, निस्किनु भयो।
यो भनेको मणिपाल हस्पिटलको पार्किङको भित्र भित्री पार्किङको कुरा भइरहेको छ होइन, बाहिर कोही पनि थिएन।
मणिपाल हस्पिटलको हजुर, भित्र मणिपाल हस्पिटलको पार्किङमा, भित्री पार्किङको कुरा चाहिँ। बाहिर कोही थिएन, सब सुनसान थियो।
हजुर,
त्यति बेला 10-15 वर्ष, 10-12 वर्ष पहिलाको कुरा हो। अनि त्यस पछाडि गेटमा चाहिँ एउटा पाइले दाइले, त्यो गेट चाहिँ आधी मात्रै खुल्ला रहेछ र दाइ गेट खुलेन, ट्याक्सी छिर्दैन, गेट खोलिदिनु पऱ्यो भनेर चाहिँ भन्नुभएछ। अनि पाइले दाइ आएर गेट पनि खोलिदिनु भयो, त्यो मेन गेट चाहिँ जो छ नि ठुलो चाहिँ गेट, त्यो चाहिँ खोलिदिनु भयो। त्यहाँबाट चाहिँ ट्याक्सी लिएर निस्कियो त्यो दाइ। निस्किए पछाडि अलिकति अगाडि गइसके पछाडि चाहिँ उहाँले सोध्नुभयो प्यासेन्जरलाई, रामबजार त भन्नुभयो तर कहाँनिर हो रामबजार भनेर चाहिँ सोध्नुभयो। सोधे पछाडि चाहिँ पछाडिबाट चाहिँ केही आवाज आएन अरे। अनि फेरि अर्कोपल्ट पनि सोध्नुभयो उहाँले, सरहरू कहाँ नयाँ बजार त भन्नुभयो, कहाँसम्म पुग्ने हो भनेर चाहिँ सोध्नुभएछ। अनि फेरि पनि जवाफ नआए पछाडि उहाँले चाहिँ त्यो दाइले लुकिङ ग्लासमा चाहिँ यसरी हेर्नुभएछ।
लुकिङ ग्लासमा हेरे पछाडि चाहिँ मान्छे देख्नु भएन अरे उहाँले चाहिँ पहिला चाहिँ। अनि पछि फेरि चाहिँ फर्केर हल्का स्लो गरेर ट्याक्सी पछाडि फर्केर हेर्नुभयो, पछाडि फर्केर हेर्नुभयो। त्यस पछाडि चाहिँ त्यो मान्छेहरू दुईजनै थिएन अरे त्यो ट्याक्सीमा चाहिँ। अनि दुईजना चाहिँ गायब।
त्यहाँ गायब थियो उनीहरू,
पहिला चाहिँ हो सुटबुट लगाएको, सेतो कपडा लगाएको मान्छे चाहिँ चढेकै हो दुईजना चाहिँ, पछाडिको सिटमा बसेको दुईजना सँगै बसेको पछाडि।
पछाडिको सिटमा बसेकै हो।
त्यस पछाडि अगाडि गएर भाडाको चाहिँ भाडा भन्नु पऱ्यो रातिको बेला भनेर चाहिँ कहाँसम्म होला भनेर चाहिँ सोध्ने बेलामा चाहिँ दुईजना मान्छे नै गायब रहेछन्।
लगभग कति अगाडि आएपछि सोध्नुभएको उहाँले?
ल अगाडिपट्टि चाहिँ त्यो एउटा पिपलको बुटाको चौतारी छ, जो दुईतिर चाहिँ जाने बाटो छ नि त, वान वे बाटो छ, जस्तै 100-150 मिटर, 150-200 मिटर होला, त्योभन्दा चाहिँ टाढा छैन।
ए हो।
नजिकै आए पछाडि उहाँले चाहिँ सोध्नुभएछ, पछाडि फर्केर हेर्नुभयो मान्छे चाहिँ गायब छ, मान्छे चाहिँ छैन। पछि त्यो दाइले ट्याक्सी फर्काएर फेरि आउनुभएछ, आएर त्यो पाले दाइलाई चाहिँ सोध्नुभएछ अरे उहाँले चाहिँ, पाले दाइ, दाइ तपाईँले चाहिँ अघि मेरो ट्याक्सीमा दुईजना पेसेन्जर देख्नुभएको थियो तपाईँले भनेर चाहिँ सोद्धाखेरिमा त्यो पाले दाइले पनि देखेर हिँड्छ फेरि। अनि खोइ मलाई त याद भएन, मैले त देखिनँ, पछाडि तपाईँले ढोका खोलिदिए भन्नुभयो, म चाहिँ ढोका खोलिदिएँ, गेट खोलिदिएँ, गेट खोलेर चाहिँ तपाईँ अगाडि जानुभयो, मैले चाहिँ दुईजना पेसेन्जर त देखिनँ भन्नुभएको अरे चाहिँ उहाँले। अनि त्यस पछाडि उहाँ चाहिँ डराउनु भएछ, ओहो आज त मलाई चाहिँ तर्साउनु दिएछ, डराउनु दिएछ, यो त भूतै हो भन्ने चाहिँ सोच्नुभएछ र उहाँ चाहिँ डराएर त्यस पछाडि ट्याक्सी याक्सी लिएर चाहिँ उहाँ चाहिँ आफ्नो घरमा चाहिँ गएर सुत्नुभएछ अरे त्यो दिन।
भूतै हो नभने पनि यस्तो रहस्यमय घटना घट्यो कि जसमा दुईजना सेतो सुट लगाएको, सुटबुट लगाएको, उहाँले अनुहार हेर्न भ्याउनु भयो कि भएन?
सेतो सुटबुट लगाएको अनुहार त रातिको बेलामा चाहिँ आउनुभयो, त्यसपछि अनुहार त चाहिँ देख्नु भएन उहाँले चाहिँ।
त्यस मान्छे देख्नुभयो उहाँले, सेतो सुट लगाएको थियो दुईजना होइन, पछाडिको ढोका खोलेर भित्र बस्यो, ढोका बन्द भयो।
मान्छे चाहिँ हजुर हजुर उहाँ पेसेन्जरले ढोका खोलेको अरे चाहिँ
त्यति भइसकेपछि प्यासेन्जरले त्यति गरिसकेपछि ड्राइभरले गाडी चलायो, हिँड्यो।
हिँड्यो।
अनि गेटमा पालेलाई पनि अब ढोका खोल्न लगाएको छ, अर्थात् पालेले पनि पक्कै ट्याक्सीमा कोही बसेको भए पक्कै देख्यो होइन।
हजुर हजुर
अनि उहाँहरू अगाडि गइसकेपछि जब भाडाको कुरा भयो, कहाँ पुग्ने कहाँ हो एक्ज्याक्टली, रामबजार त भन्नुभयो, अनि पुग्ने कहाँ हो भनेर पछाडि हेर्दा हुनुहुन्न, दुईजनै हुनुहुन्न त्यहाँ।
हजुर दुईजनै हुनुहुन्न, मान्छे चाहिँ गायब छ पछाडि।
त्यसपछि आएर पाले दाईलाई सोद्धा पाले दाईले पनि त्यो देखेको छैन,
पाले दाइले पनि देखेन अरे।
एक्लै जानुभएको छ भने।
तपाईँ चाहिँ एक्लै निस्केर जानुभएको हो भन्ने अरे त्यो पाले दाइले पनि।
क्षणिक होइन, केही क्षणको लागि मात्रै उहाँले त्यो मान्छे देख्नुभयो।
केही क्षणको लागि भनौँ, अब त्यो सायद 2-3 मिनटको चाहिँ अन्तरालमा होला चाहिँ
भनौँ न, अब उहाँले रामबजार जाने हो भनेर सोध्नु र ट्याक्सीमा बस्नु अनि ढोका लगाउनु भनेको त्यो एक मिनटमा त त्यो एभ्रिथिङ सबै भइसक्यो होइन।
बस्नु। हजुर भइसक्यो होला। हजुर
त्यो सबै घटनाक्रम चाहिँ एक मिनटमा लगभग टुङ्गियो। त्यसपछि त उहाँ त एक्लै जानुभएको छ ट्याक्सी लिएर होइन त।
हजुर हजुर
भूतले छोटो समयको लागि तर्साउन दियो, उहाँले त्यसरी तर्साउन दिएको घटनाको रूपमा लिनुभयो अनि तपाईँलाई सुनाउनु भयो होइन त।
हजुर हजुर। पछि चाहिँ भोलिपल्ट चाहिँ आएर हामीलाई हिजो बेलुकी साथी हो भाइ हो यस्तो यस्तो भयो, म यस्तो यस्तो भयो भनेर चाहिँ उहाँले चाहिँ सबै कुरा चाहिँ हामीलाई सुनाउनु भयो।
ए उहाँ चाहिँ खास पर्वतको हुनुहुन्थ्यो।
हजुर, पर्वतको ठुली पोखरीको
ठुली पोखरी भन्ने ठाउँ एक्ज्याक्टली कहाँ हो त्यो?
त्यो कार्किनेटाबाट थोरै तल
ए कार्कीटेटबाट थोरै तल ग्यादीतिर।
तल हो, ग्यादीभन्दा थोरै माथि, कार्किनेटा र ग्यादीको चाहिँ बिचको भागलाई ठुली पोखरी भन्छ त्यहाँ।
ए ट्याक्सी व्यवसायमा संलग्न हुनुहुन्थ्यो तपाईँ पनि, त्यही क्रममा तपाईँसँग पनि कुनै त्यस्तो घटना छ भनेर तपाईँले हामीलाई बारम्बार भनिराख्नुहुन्थ्यो।
हजुर
अब हामीले त तपाईँसँग सुनिरहेको छ तपाईँको मुखबाट होइन, र आज हामी हाम्रो दर्शकहरूको लागि त्यो कथा ल्याउँदैछौँ जुन तपाईँकोसँग प्रत्यक्ष आफैसँग घटेको घटना छ।
हजुर
त्यो घटना पनि आज सुनौँ, हाम्रो दर्शकहरूको लागि राखिदिनु होला।
हस् त नि। त्यो चाहिँ घटना हो आजभन्दा लगभग 10-12 वर्ष पहिलाकै कुरा हो त्यो पनि।
हजुर।
त्यति बेला चाहिँ म कुस्मामा नै बस्थेँ। कुस्मा बस्ने क्रममा चाहिँ एकजना बागलुङको दाई हुनुहुन्थ्यो, जय केसी भन्ने दाई हुनुहुन्थ्यो। उहाँले चाहिँ मलाई प्रायःजसो बेलुकीमा रातिको समयमा उहाँ चाहिँ कुस्मा आउनुहुन्थ्यो, सायद कुनै कामले होला आउनुहुन्थ्यो। अनि जाने बेलामा चाहिँ उहाँले चाहिँ मलाई नै सम्पर्क गर्नुहुन्थ्यो। अनि त्यस पछाडि त्यो दिन पनि उहाँले मलाई बोलाउनु भयो। हामी दुईजना दाजुभाइ बसेर चाहिँ गयौँ, बागलुङ गयौँ। फर्केर आउने बेलामा लगभग 11:30 या 11:45 जस्तै त्यति चाहिँ बजेको समयको कुरा हो। जब मालडुङ्गा उहाँलाई चाहिँ मैले छोडेँ, बागलुङ बजारमा चाहिँ छोडेर म चाहिँ फर्केर आउने बेलामा त म एक्लै थिएँ। जब मालडुङ्गाको पुल तरे पछाडि एउटा चाहिँ सम्म चाहिँ ठाउँ आउँछ, त्यहाँ चाहिँ हल्का यस्तो यताबाट जस्तै कुस्माबाट जाने बेलामा चाहिँ त्यहाँ हल्का टर्निङ छ, त्यहाँ चाहिँ धेरै दुर्घटनाहरू हुने चाहिँ हुने ठाउँ हो त्यो। अनि धेरै गाडीहरू ठोक्किने, बाइक ठोक्किने, मान्छेहरू चाहिँ मृत्यु हुने, त्यस्तो चाहिँ एकदम सम्भावित, एकदम दुर्घटनाग्रस्त क्षेत्र हो त्यो चाहिँ।
दुर्घटना सम्भावित, अति दुर्घटना सम्भावित क्षेत्र होइन?
हजुर। अनि त्यहाँनिर जब म चाहिँ आफ्नो उसमा चाहिँ आउँदै थिएँ, त्यो दाइलाई छोडेर म फर्किने बेलामा मेरो गाडी चाहिँ जस्तै म धेरै स्पिड पनि चलाउँथिनँ म त्यति बेला। गाडी चलाउने बेलामा चाहिँ त्यो दुर्घटना क्षेत्रभन्दा थोरै अगाडिपट्टि चाहिँ सम्म ठाउँ छ, त्यहाँनिर मेरो गाडी कति बेला दाहिनेतिर तानिदिन्छ, अनि मैले स्टियरिङ सिधा गर्छु, अनि फेरि देब्रेतिर चाहिँ जान्छ खोलाको छेउतिर, अनि त्यति बेला नि म फेरि सिधा गर्छु। गर्दाखेरिमा चाहिँ त्यो सर्प बटारिए चाहिँ मेरो गाडी चाहिँ दायाँ र बायाँ दायाँ र बायाँ गरेर चाहिँ तानिदियो गाडी। लगभग 100 मिटर जति चाहिँ अगाडि यतिकै दायाँ बायाँ दायाँ बायाँ गरेको लगभग 100 मिटर जति चाहिँ थियो होला सायद। तपाईँको चाहिँ बागलुङबाट आउँदाखेरिमा मालढुङ्गाको पुल तरे पछाडि, मालढुङ्गाको पुल तरेर सम्म आउँछ, त्यहाँनिर लगभग 100 मिटर या 100-200 मिटर चाहिँ अगाडि आए पछाडि जस कुस्माको भागतिर, कुस्मातिर आउने बेलामा चाहिँ त्यो नयाँ पुलभन्दा पनि अझै उता
त्यहाँ के छ अझ त्यहाँ विशेष ठाउँहरू, त्यहाँ वरिपरि के छ त्यस्तो चिन्नको लागि ठाउँ?
चिन्नको लागि त्यहाँ चाहिँ एउटा सहस्रधारा भन्ने चाहिँ त्यो धार्मिक स्थल छ, त्योभन्दा थोरै अगाडि बागलुङ साइडतिर।
ए ए त्यो सहस्रधारा नआइपुग्दै बागलुङ साइडतिर होइन?
हजुर हजुर।
हजुर भनौँ। अनि त्यसपछि के के भयो?
अनि त्यस पछाडि मेरो गाडी दायाँ र बायाँ दायाँ बायाँ तानिने चाहिँ भयो। अनि त्यस पछाडि चाहिँ म एकदम कन्ट्रोल गरेँ, गाडी चाहिँ बिस्तारै गरेँ। जब बिस्तारै गाडी बिस्तारै गरे पछाडि थोरै अगाडि आए पछाडि चाहिँ मेरो गाडी रोकियो, गाडी आफसे आफ बन्द भयो, हेडलाइट पनि बन्द भयो, गाडी इन्जिनै बन्द भयो। अनि त्यस पछाडि लगभग त्यो ठाउँबाट 100 मिटर जति अगाडि मेरो गाडी दायाँ बायाँ दायाँ बायाँ दायाँ बायाँ मात्रै भयो,
दायाँ बायाँ थोरै थोरै मात्रै चलेको थियो कि अलिक बढी नै?
होइन धेरै नै के अरे पिच बाटोको चाहिँ छेउतिर कुनातिर त्यस्तो तरिकाले चाहिँ भएको थियो गाडी।
त्यो जस्तो आफै छेउ कुना भइरहेको थियो, छेउतिर जान खोज्दा तपाईँले कुनातिर मोड्ने, कुनातिर जाँदा छेउतिर मोड्ने भइरहेको थियो।
त्यो गाडी चाहिँ छेउतिर गयो। त्यस पछाडि मैले हल्का हल्का मात्रै मोड्ने बेलामा फेरि स्वाट्टै कुनातिर जान्थ्यो। फेरि गाडी त्यति स्पिड पनि थिएन, लगभग त्यो 40-50 स्पिडमा थियो, धेरै स्पिड थिएन कि त्यतिको स्पिडमा चाहिँ त्यति धेरै चाहिँ गाडी मोडिँदैन।
ए ए अनि त्यसरी दायाँ बायाँ गर्दा गाडीलाई के छेउतिर ताने जस्तो हुने,
हजुर छेउतिर ताने जस्तो हुने। अनि स्टेरिङ सिधा गर्न खोज्यो, फेरि कुनातिर चाहिँ जाने, फेरि कुनातिर गएपछि थोरै अब अलिकति मात्रै काट्ने बेलामा, स्टेरिङ काट्ने बेलामा स्वाट्टै चाहिँ गाडी छेउतिर चाहिँ जाने भएको थियो।
कुनातिर जाने? त्यो बाटो तपाईँ सधैँ हिँडिरहेको बाटो हो नि है?
म सधैँ हिँड्थेँ त्यो बाटोमा चाहिँ, सधैँ हिँडिरहेको थिएँ, त्यस्तो चाहिँ कहिले भएको थिएन।
त्यस्तो त पहिला त्यस्तो अनुभव कहिले केही थिएन। अनि त्यसपछि के भयो? गाडी रोकियो?
त्यस पछाडि चाहिँ गाडी चाहिँ रोकियो। गाडी रोकिए पछाडि म एकछिन त म आत्तिएँ, मेरो गाडी बिग्रियो कि के भयो भनेर। अनि त्यस पछाडि मसँग त्यो धुपबत्ती जलाउनको लागि भनेर चाहिँ मैले लाइटर राखेको थिएँ मसँग। अनि अलिअलि मनमा चाहिँ कता कता आयो, त्यही पनि तर्साउन दिएको पो हो कि भन्ने चाहिँ भयो। अनि त्यसपछि म चाहिँ निकालेर लाइटर बालेँ मैले। गाडी साइडमा चाहिँ रोकियो गाडी। अनि बाहिर निस्केर हेरेँ, यताउति चाहिँ हेरेँ, केही देखिनँ। त्यस पछाडि लाइटर बालेँ। लाइटर बालेको केही समय पछाडि चाहिँ मैले कोसिस गरेँ कि गाडी स्टार्ट गर्नुको लागि, तर स्टार्ट चाहिँ भयो पछाडि। जब गाडी स्टार्ट भयो र म चाहिँ हिँड्न लागेको थिएँ, हिँड्ने बेलामा चाहिँ अगाडि लगभग 20-30 मिटर, 30-40 मिटर जति अगाडि चाहिँ एउटा चाहिँ सेतो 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 खालको चाहिँ कपडा लगाएको थियो। कपाल चाहिँ सर्लक्क यसरी चाहिँ अगाडि चाहिँ कपाल फिजारिएको चाहिँ थियो। सायद महिला नै हो त्यो चाहिँ। सेतो कपडा लगाएको थियो, कपाल चाहिँ लामो, अगाडि यति यतिसम्म चाहिँ आएको कपाल चाहिँ फिजारिएको थियो। त्यस पछाडि अगाडिसम्म एकछिन उभिएको थियो, खुट्टा चाहिँ कतातिर फर्केको के मैले चाहिँ याद भएन। सिर्फ मैले चाहिँ सेतो कपडा र कालो कपाल चाहिँ अगाडि चाहिँ सर्लक्क चाहिँ अगाडिबाट चाहिँ झरेको, कपाल झरेको चाहिँ एउटा चाहिँ महिला अगाडि उभिएको देखेँ मैले, रोडको चाहिँ छेउतिरको साइडमा, जसको नजिकै कालीगण्डकी खोला चाहिँ छ। अनि त्यस पछाडि चाहिँ म एकछिन हेरेँ, यसो हेरेँ, त्यही पनि कुनै महिला हो कि कतै खोलातिर पो फराल्न हिँड्यो कि आत्महत्या पो गर्न हिँड्यो कि भन्ने चाहिँ सोचेँ। एकछिन गाडी रोकेर चाहिँ म चाहिँ हेरेँ। अनि पछाडि मलाई एकछिन पछाडि फेरि चाहिँ मलाई अलिकति मनमा चाहिँ डर पनि लाग्यो, म चाहिँ जानु उचित मानिनँ र म चाहिँ गइनँ, तल झरिनँ। त्यस पछाडि चाहिँ त्यो महिला चाहिँ खोलातिर चाहिँ झऱ्यो। त्यस पछाडि त्यहाँ चाहिँ जो कि नजिकै चाहिँ कालीगण्डकी चाहिँ छ।
अनि खोलातिर झऱ्यो। खोलामा झरे पछाडि म चाहिँ कसैलाई केही नभनिकन म चाहिँ कुस्मातिर चाहिँ फर्किएँ। म
ए, त्यो महिला चाहिँ खोलातिर झऱ्यो, त्यो नजिकै खोला छ।
खोलातिर झरेँ। हजुर हजुर,
अब यदि महिला नै हो भने पनि खोलाले पक्कै बगाउँछ, त्यहाँ त कालीगण्डकीको त एकदम बेग हुन्छ त्यहाँ त होइन।
ठुलो आउँछ कालीगण्डकी।
त्यो महिलाले लगभग सेतो जस्तो कपडा भन्नाले कस्तो कुर्ता, साडी, लुङ्गी टाइपको कस्तो के लगाएको थियो?
सायद त्यो गाउन टाइपको चाहिँ थियो, कुर्ता सुरुवाल मैले चाहिँ देखिनँ। एउटा सेतो कपडा चाहिँ सर्लक्क माथिबाट चाहिँ तलसम्म लगाएको कपडा थियो चाहिँ, सायद गाउन टाइपको चाहिँ थियो।
ए, गाउन टाइपको थियो। ए, अनि यस्तो अनुभव चाहिँ के जीवनमा पहिलोचोटि?
मेरो चाहिँ हजुर पहिलोचोटि हो।
त्यस्तो अरू त्यस्तो कुनै अनुभव पहिला अथवा जीवनमा पछि त त्यस्तो केही छ कि छैन?
अनि त्योभन्दा चाहिँ पहिला सायद मैले चाहिँ भेटेको थिएन, चाहिँ फर्स्ट टाइम नै हो त्यो चाहिँ, फर्स्ट टाइम नै हो। अनि त्यस पछाडि म चाहिँ जब म कुस्मा आएँ, त्यो रातिको कुरा हो।
पछि।
अनि भोलिपल्ट चाहिँ म हल्का चाहिँ मनमा त्रास भइ भई मैले सोचेँ कि सायद चाहिँ मेरो गाडी पो बिग्रियो कि के भयो कि भन्ने चाहिँ हल्का मनमा चाहिँ त्रास थियो। म चाहिँ डराई डराई पेसेन्जर लिएर म चाहिँ पोखरा आएँ। पोखरा आएर पेसेन्जरलाई झारे पछाडि म चाहिँ ग्यारेजमा गएँ गाडी देखाउनुको लागि। सायद मेरो गाडी बिग्रियो कि केही भयो भनेर चाहिँ म चाहिँ गाडी देखाउनुको लागि म ग्यारेजमा गएँ। ग्यारेजमा गएर चाहिँ गाडी चेकअप गरेँ। चेकअप गर्दाखेरिमा चाहिँ गाडी मिस्त्रीले तपाईँको गाडीको कन्डिसन ठिक छ, केही भएको छैन भनेर चाहिँ जब मिस्त्रीहरूले भने पछाडि अनि पछाडि चाहिँ मलाई डर लाग्यो फेरि। अनि डर लाग्यो। डर लागे पछाडि आएर बस पार्कमा चाहिँ आएर साथीहरूसँग चाहिँ अब सुनाइन्छ। अब चालक साथीहरूसँग चाहिँ सबै कुराहरू सेयर हुन्थ्यो त्यति बेला।
सबै ट्याक्सी व्यवसायी साथीहरू हुन्छ त्यहाँ, त्यो उनीहरूसँग सेयर भयो।
ट्याक्सी व्यवसायी साथीहरू सबै चाहिँ मिलेर चाहिँ गफगाफ गरिन्थ्यो। त्यति बेला चाहिँ मैले चाहिँ यस्तो यस्तो भयो मेरो गाडी हिजो, अनि के अरे मिस्त्रीकोमा लगेर देखाएँ, सब ठिकठाक छ भन्ने मिस्त्रीले भनेको। अनि अरू साथीहरूले नि भने त्यहाँ त हामीलाई त कतिचोटि चाहिँ तर्साउनु दिएछ, हाम्रो गाडी पनि त्यस्तै गरिदिएछ भन्ने चाहिँ भए पछाडि चाहिँ मलाई एकदम डर लाग्यो। अनि सायद चाहिँ त्यो भूतै होला, अनि त्यो महिला पनि भूतै थियो होला भन्ने चाहिँ पछि चाहिँ लाग्यो मलाई। अनि
ए, भनेपछि धेरै गाडीलाई त्यहाँ त्यस्तो गरेको छ,
त्यस धेरैको गाडीलाई गरेको रहेछ। अनि दुर्घटना त्यस हाम्रो साथीहरूको चाहिँ दुर्घटना परेको छैन, तर चाहिँ त्यो ठाउँमा धेरै दुर्घटना परेको, कहिले बाइक र गाडी ठोकिने, कहिले चाहिँ गाडी गाडी ठोकिने, मान्छेको मृत्यु हुने, त्यस्तो चाहिँ ठाउँ हो त्यो चाहिँ।
दुर्घटना त गराएको छैन त्यस्तो गरेर। ए,
अनि त्यसको केही दिन पछाडि 4-5 दिन पछाडि अर्को एकजना साथीले पनि भने, नसुर दाई, नसुर दाई, मलाई पनि चाहिँ हिजो मेरो गाडी त्यस्तै भयो। सायद उसको पनि मेरो गाडीको चाहिँ जुन अवस्था भएको थियो त्यो मान्छे त्यो साथीको पनि सेम त्यही भएको थियो, त्यो सेम तपाईँको जस्तै भयो मेरो भने चाहिँ उसको रातिको समयमा 11-12 बजीतिरको कुरा हो त्यो पनि।
त्यो रातिको समयमै? ए,
तर उसको गाडी दुर्घटना चाहिँ भएन।
त्यो साथी कहाँको थियो?
त्यो साथी पनि कुस्मा बजारकै हो त्यो चाहिँ।
कुस्मा बजारको थियो।
हजुर, ना राजन भाइ हो।
तपाईँलाई नाम याद छ उहाँको? राजन भाइ।
हजुर हजुर,
ए, राजन भाइसँग कुस्माको। हजुर, उहाँले पनि यदि यो भिडियो हेर्दै हुनुहुन्छ भने उहाँले पनि पक्कै कमेन्टमा लेख्नु होला हुन्छ होला होइन?
लेख्नु होला सायद चाहिँ। उहाँ चाहिँ विदेशमा हुनुहुन्छ अहिले, उहाँ चाहिँ विदेशमा हुनुहुन्छ।
कमेन्ट पक्कै। ए, विदेशमा हुनुहुन्छ। उहाँसँग पनि सेम घटना घट्यो।
सेम घटना भएको उहाँसँग पनि।
ए, भनेपछि त्यो ठाउँ अलिकति त्यस्तै खालको ठाउँ हो भन्ने सबैको भनाइ छ होइन?
हजुर, एकदम डरलाग्दो ठाउँ चाहिँ। हजुर
अनि विदेश पनि बस्नुभयो, कति लामो समय बस्नुभयो?
हजुर, म चाहिँ धेरै बसिनँ, 3-4 वर्ष, लगभग 4 वर्ष जति।
कुन ठाउँ बस्नुभयो?
म चाहिँ कतार बसेको, दोहा कतारमा।
ए, अनि कतारको नि भूतको कथाहरू खुब सुनिन्छ नि होइन? त्यो भूत घरको यताउता के के हुन्छ कतारमा पनि त्यस्तो हुन्छ?
हजुर, त्यहाँको चाहिँ कतारमा पनि चाहिँ हुँदो रहेछ।
त्यहाँको मान्छेले विश्वास गर्छन्?
सायद त्यहाँको मान्छेले चाहिँ विश्वास गर्छ या गर्दैन त्यो चाहिँ थाहा भएन, किनभने हामी चाहिँ अब कतारीसँग डाइरेक्ट सम्पर्क हुने कुरा नै भएन, अनि त्यस्तो कुराहरू सेयर गर्ने कुरा नै भएन कतारको मान्छेहरूसँग, कतारीहरूसँग। हामी चाहिँ जब साथीभाइहरू भेट हुने बेलामा म यस्तो ठाउँमा चाहिँ डराउन दिने रहेछ। म चाहिँ कतारमा चाहिँ अब साथीभाइहरूसँग चाहिँ कुराकानी हुन्थ्यो, बिहिबार शुक्रबार भेट हुने, भेट हुँदाखेरिमा चाहिँ रमाइलो गफगाफहरू पनि हुन्थ्यो। त्यसमा चाहिँ कतारको पहिला 15-16 वर्ष पहिलाको कुरा हो त्यो, त्यति बेला गएको थिएँ म कतारमा।
हजुर।
अनि चाहिँ मेरो एकजना दाई हुनुहुन्थ्यो, गुलाम दाई भन्ने, जो अहिले चाहिँ फेदी खोला बस्नुहुन्थ्यो। उहाँ चाहिँ गाडी चलाउने क्रममा उहाँ पनि चाहिँ ड्राइभर नै हो। एउटा चाहिँ 52 नम्बर कतारको चाहिँ एउटा 52 नम्बर भन्ने चाहिँ ठाउँमा, कतारको 52 नम्बर गली स्ट्रिट नम्बर 52मा त्यहाँनिर चाहिँ एउटा कब्रस्तान थियो। कब्रस्तानको चाहिँ छेउको बाटो भएर चाहिँ जानुपर्ने थियो। अनि त्यहाँ पनि चाहिँ निकै डराउन दिन्छ, गाडीहरूलाई चाहिँ तर्साउन दिने, त्यस्तो त्यस्तो चाहिँ कुराहरू चाहिँ सुनेको थियो। तर प्रत्यक्ष त्यो दाइले पनि चाहिँ म जाँदाखेरिमा त्यो दाइ चाहिँ त्यो 52 नम्बरको बाटो हुँदै जानुभएको थियो।
त्यो दाइले चाहिँ गाडी चलाउँदाखेरिमा त्यो कब्रस्तानको बाटो, कब्रस्तान भन्नाले मुस्लिमहरूको चियान डाँडालाई कब्रस्तान भनिन्छ। त्यो कब्रस्तानको बाटो जाँदाखेरिमा चाहिँ आफूभन्दा अगाडिपट्टि एउटा चाहिँ टायरमा चाहिँ आगो बलेर यसरी रोलिङ रोलिङ हुँदै चाहिँ दौडिराखेको थियो टायरमा चाहिँ, त्यो दाइको गाडीको छेउबाट अर्कै
छेउबाट अर्कै गाडी। कस्तो गाडी? ठुलो गाडी, सानो गाडी?
गाडीको ठुलो गाडीको टायर मात्रै चाहिँ यस्तो आगो बलेर रोलिङ रोलिङ टायर मात्रै चाहिँ हिँडेको थियो चाहिँ त्यहाँ।
टायर मात्रै। ए, सिङ्गल टायर मात्रै गुड्दै थियो। ए।
अनि त्यस्तो चाहिँ देखेँ भन्नुभयो थियो त्यो दाइले। त्यहाँ चाहिँ अरू अरूलाई पनि चाहिँ धेरै मान्छेहरूलाई चाहिँ डराउन दिएको चाहिँ हुँदो रहेछ, त्यहाँ चाहिँ डराउन दिँदो रहेछ भन्ने चाहिँ थाहा भयो, बुझियो।
होमसलाल मोहम्मद अथवा होमसलाल अली भन्दो रहेछ नि होइन?
हजुर
होमसलाल अली, होमसलाल मोहम्मद भन्ने ठाउँ रहेछ त्यहाँ होइन?
हजुर
त्यहाँ पनि त्यो भूत बङ्गलाको पनि कुरा छ होइन?
हजुर।
त्यो पनि के छ, तपाईँले पनि त्यो देख्नुभएको थियो, केही छ त्यस्तो?
मैले चाहिँ देखेको चाहिँ छैन त्यहाँ गएर, तर चाहिँ धेरै साथीहरूले चाहिँ त्यहाँ डराउन दिन्छ, मलाई पनि डराउन दिएको थियो, डराउन दिन्छ भन्ने चाहिँ सुनेको चाहिँ छु। तर चाहिँ मलाई चाहिँ डराउन दिएको छैन, म चाहिँ गएको छैन है त्यो ठाउँमा चाहिँ, पुगेको छैन।
ए, त्यो होमसलाल मोहम्मदको त्यो घर भूत बङ्गला चाहिँ देखिएको छैन
भूत बङ्गला चाहिँ देखेको छु, तर चाहिँ म चाहिँ त्यसमा चाहिँ गएको छैन त्यहाँ चाहिँ नजिकै।
त्यहाँ? के सबैले भूत बङ्गलै भन्छ है?
हजुर, त्यो भूत बङ्गलै छ, पुरानो टाइपको चाहिँ घर छ, बङ्गलै हो।
कतिले कमेन्टमा चाहिँ ए यस्तो छैन, म कतार बसेको 15 वर्ष भयो, या चाहिँ मलाई यो थाहा छैन भूत बङ्गला भन्ने भन्छ होइन?
हजुर,
भनेपछि उहाँले चाहिँ त्यो थाहा नपाएको
उहाँले चाहिँ सायद थाहा नभएर होला उहाँलाई चाहिँ, तर चाहिँ धेरैलाई चाहिँ थाहा छ कि त्यो चाहिँ भूत बङ्गला हो, बङ्गला चाहिँ छ त्यहाँ, त्यहाँ चाहिँ भूतले चाहिँ डराउन दिन्छ भन्ने चाहिँ धेरै मान्छेहरूलाई चाहिँ थाहा छ त्यो त।
हो म्याक्सिममलाई। धेरै त्यसको बारेमा कुरा गर्नुहुन्छ होइन?
हजुर, धेरै चाहिँ कुरा चाहिँ हुन्छ बेला बेलामा।
हजुर हुन्छ, धन्यवाद। तपाईँसँग पनि आज बसेर यो रमाइलो कुराकानी भयो।
हजुर
तपाईँसँग घटेका डरलाग्दा घटनाहरू, तपाईँका साथीहरूसँग घटेका डरलाग्दा अनुभवहरू तपाईँले हामी सामु र हाम्रा सम्पूर्ण दर्शकहरूको सामु यो भिडियो मार्फत साझा गर्नुभयो।
हजुर हजुर
यसको लागि हामी तपाईँलाई हृदयदेखि धेरै धेरै धन्यवाद अर्पण गर्न चाहन्छौँ। साथै तपाईँको आउँदो जीवन सुखमय रहोस्, तपाईँको हरेक पाइलाहरू सफलतातर्फ लम्कियोस् भन्ने एउटा कामनासहित तपाईँसँग हामी र हाम्रा सम्पूर्ण दर्शकहरूसँग बिदा माग्न चाहन्छौँ।
हजुर, धन्यवाद तपाईँलाई पनि। हजुर,
यहाँलाई नमस्ते, धन्यवाद।
नमस्ते, धन्यवाद हजुर, धन्यवाद।